राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्काल ठुलै झड्का लाग्ने भएको छ। यो झड्काले उनको राजनीतिक करियरमा ठुलै असर पर्ने देखिन्छ। सहकारी प्रकरणमा दोषी ठहर भएसँगै उनी अब तत्काल पक्राउ पर्ने सम्भावना बलियो बनेको छ। केही दिनअघि मात्रै सहकारी प्रकरणमा जोगाइ पाऊँ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका उनले त्यो भेटको समेत फाइदा उठाउन सकेनन्। अर्थात् ओलीसँग भेट गरेर सहकारी काण्डमा जोगाइ पाऊँ भनेर उनले गरेको हार गुहारले कुनै काम गरेन। नेपालको राजनीतिमा म जस्तो बादशाह कोही जन्मेको छैन भन्ने अहंकार बोकेर हिँडिरहेका उनलाई छानबिन समितिले सहकारी ठग करार गरिदिएको छ। म सहकारी ठग होइन भन्दै सो विवेक निर्दोष ठहर गर्दै आइरहेका लामिछानेमाथि कारबाहीको डन्डा बजार्न संसदीय छानबिन समितिले सिफारिस नै गरिदिएको छ। सहकारी मार्फत आएको पैसा गोर्खा मिडिया नेटवर्क मार्फत अपचलन गरेको भन्दै सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले लामिछानेलाई दोषी ठहर गरेको हो। सहकारीको रकम गीतेन्द्र बाबु राई जीबीले गोर्खा मिडियामा ल्याएर जम्मा गरे। त्यसमा रविजी प्रबन्ध निर्देशक हुनुहुँदो रहेछ। त्यहाँ आएको पुँजी परिचालनमा उहाँको भूमिका देखियो, जे देखियो त्यही लेख्ने भनेर सहमति बन्यो, समितिका ती सदस्यको भनाइ छ। छानबिन समितिले पाएको कार्यदेशमा गोर्खा मिडिया प्रहरीलाई जोड दिएर अध्ययन गर्न भनिएको थियो। प्रहरी महानिरीक्षक बसन्त कुँवरले पनि गोर्खा मिडिया नेटवर्कबाटै रविलाई दोषी प्रमाणित गर्न सकिने सुझाव दिएका थिए। संसदीय समितिले तयार पारेको झन्डै 700 पृष्ठको प्रतिवेदनलाई अन्तिम रूप दिएर आजै संसदमा पेश गर्ने तयारी समेत भएको छ। गएको जेठ 15 गते एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको संयोजकत्वमा 7 सदस्यीय संसदीय छानबिन समिति गठन भएको थियो। त्यसबेला यो समिति गठन हुँदा लामिछाने गृहमन्त्री थिए भने सरकारमा एमाले, माओवादी केन्द्र लगायत सहभागी थिए। समितिको पहिलो बैठक जेठ 23 गते बसेको थियो। 3 महिनाको समय पाएको समितिले निर्धारित समयमा प्रतिवेदन बुझाउन नसकेपछि 15 दिन थप गरिएको थियो। थपिएको समय असोज 6 गतेसम्म छ। तर आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार मध्यरातदेखि संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोले समितिले प्रतिवेदन समय सीमा अगावै तयार पारेको हो। पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा पनि रविको नाम जोडिएको छ। गोर्खा मिडियामा भने लामिछानेलाई समितिले दोषी करार गरेको हो। समितिले यसअघि रविसँग 9 घण्टा सोधपुछ गरेको थियो। समितिका अधिकांश जिज्ञासा र आफूलाई लागेका आरोप रविले अस्वीकार गरेका थिए। रविसँग भदौको दोस्रो साता पोखरा प्रहरीले पनि काठमाडौँ आएर बयान लिएको थियो। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 2:45 बजेसम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि बैठक सहमतिमा सकिएको छ। सहकारी तथा गोर्खा मिडियाका कागजपत्र, आरोपी तथा सञ्चालकहरूको बयान, पीडितहरूको उजुरी तथा लामिछाने आफैले हस्ताक्षर गरेका दस्तावेजका आधारमा उनलाई दोषी मान्ने गरी प्रतिवेदन लेखिएको समितिका सदस्यले बताएका छन्। समितिका एक सदस्यका अनुसार प्रमाणका आधारमा लामिछाने सहित 9 जनालाई दोषी करार गरी थप कारबाहीका लागि सरकारले लेखी पठाउन सहमति भएको छ। गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जिवि राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल सहित 9 जना दोषी देखिएकाले उनीहरूमाथि कारबाही गर्न सरकारलाई लेखी पठाउने निष्कर्ष भएको समितिका ती सदस्यले बताएका छन्। यसअघि लामिछाने गृहमन्त्री हुँदा उनले आफू सहकारी काण्डबाट जोगिन जिवि राईलाई भगाएको आरोप समेत लागिरहेको छ। कहिले नागरिकता कहिले पासपोर्ट हुँदै सहकारी प्रकरणसम्म आइपुग्दा उनीमाथि थुप्रै बदमासीको ट्याग लाग्दै आइरहेको छ।